हाम्रो क्षेत्रफलभित्र व्यक्तिलाई कसरी नक्सा पास गरेर घर जग्गा बनाउन दिएको नगरपालिकाले, त्यो विषयमा नगरपालिका पहिले अब स्थानीय सरकार भएको कारणले गर्दा ऊ पनि प्रस्टिनु पर्यो र त्यो विषयमा चाहिँ नगरपालिकाले के गर्ने हो त्यसको विषयमा प्रक्रिया बढाओस् भनेर हामीले पत्राचार गरेको हो। पहिले त्यो पत्र पहिले पठाएको पत्रलाई पनि उहाँहरूले अहिलेसम्म त्यस्तो केही प्रगति देखाउनु भएन र हामीले त्यो फेरि हिजो पुनः पत्राचार गरेका छौँ। त्यस सम्बन्धी भएको प्रक्रिया के हो, हामीलाई चाहिँ नि प्रगतिसहित पुनः चाहिँ नि त्यसको विषयमा जानकारी गराउन अथवा घर जग्गा चाहिँ सूचना जारी गरेर अथवा कुन प्रक्रिया हुन्छ त्यो प्रक्रिया मार्फत त्यहाँबाट हटाउनको लागि हामीले पुनः पत्राचार गरेका छौँ।
हामीले फेरि ताकेता गरेका छौँ र त्यो चाहिँ अख्तियार दुरुपयोग त्यो चाहिँ अनुसन्धान आयोगले चाहिँ निर्णय गरिसके आउँदा त्यो फैसला कार्यान्वयन हुनुपर्छ, आयोगको निर्णय कार्यान्वयन हुनुपर्छ। त्यो भएकाले हामीले पालिकालाई फेरि कोषले नै चिठी लेखेर त्यो चाहिँ पुनः ताकेता गरेका छ र म आफूले पनि ताकेता गर्छु र त्यो चाहिँ अतिक्रमित जग्गा चाहिँ क्रमशः सबै अतिक्रमित जग्गाहरू यस जिल्लाको खास गरी राजविराजी सदरमुकामकै आसपासका सबै जग्गाहरू अतिक्रमित जग्गाहरू चाहिँ त्यो सरकारको मातहतमा नियन्त्रणमा आउँछन् र अतिक्रमण पूर्ण रूपमा हटाइन्छ। अख्तियारले लामो प्रक्रिया धेरै लामो समयसम्म अनुसन्धान गरेर निरूपण गरिसकेका विषय छ। अब त्यहाँ जो जसले जसरी अतिक्रमण गरेर बस्नु भएको छ उहाँहरू हट्नुपर्छ, मूलत त्यही कुरा नै छ। उहाँहरूले टेर्नुहुन्छ, त्यो काहीँ कतै मिसप्लेस भएको भए खाली गर्न उहाँहरूले सूचना जारी गर्नुपर्छ, उहाँहरूले सूचना जारी गरेर सहयोग गरिदिनुहुन्छ। त्यो भयो भने चाँडै नै अतिक्रमण हटाउन हामीलाई सहज पनि हुन्छ। र भएन भने फेरि हामी चाहिँ के गर्ने भन्ने हामी छलफल पनि गर्छौँ र यो निर्णय पनि त्यो चाहिँ कसरी जग्गा अतिक्रमित जग्गालाई कसरी चाहिँ त्यो अतिक्रमणलाई हटाउने भन्ने विषयमा चाहिँ स्थानीय तहकै साथीहरूसँग पनि कर्मचारीहरूसँग बसेरै छलफल गरेर त्यो निष्कर्ष निकालेर गरेका थियो। त्यो कार्यान्वयन हुन्छ, त्यो अतिक्रमण सम्बन्धी अतिक्रमण हटाउने सम्बन्धी त्यो निर्णय कार्यान्वयन हुन्छ। त्यो चाहिँ हामीले पनि ताकेता गऱ्यौँ र नगरपालिकाका प्रमुखसँगै र अरू त्यहाँ कर्मचारी साथीहरूसँग नि सल्लाह भएको छ र त्यो सल्लाह अनुसार चाहिँ उहाँहरूले चाँडै सूचना निकाल्नुहुन्छ। सायद हिजो बसेको उहाँहरूको कार्यपालिका बैठकबाट त्यो विषयलाई निर्णय गरेर पठाउनु भएको छ, निर्णय गरिसक्नु भएको छ। त्यसो भयो भने उहाँहरूले आजभोलि नै त्यो सूचना प्रकाशन गर्नुहुन्छ। यस जिल्लामा रहेका सबै अतिक्रमित जग्गाहरू चाहिँ सरकारको नियन्त्रणमा अथवा ती कार्यालयको नियन्त्रणमा आउँछन् भन्न चाहन्छु।